9 वर्षमा मर्छु भनेर सिन्धुलीबाट हिँडेका अहिले 75 वर्ष उमेर पुगेका केदारनाथ लामिछाने बुवा, उहाँलाई छोरोसहित मिडियामा ल्याएर आएको छु। हामी सँगै रहनुहोला। तपाईँहरूको बुवा त सिन्धुलीबाट हराउनु भएको रहेछ, कथा सुन्नुभयो बुवाको, भिडियो हेर्नुभयो अस्ति मैले बोलेको?
हेरेको।
ए, त्योभन्दा अगाडि भन्नुभएको थियो कि थिएन बुवाले?
थिएन भन्नुभयो।
काका पनि हुनुहुँदो रहेछ नि त सिन्धुलीमा होइन? ऊ भीमप्रसाद लामिछाने हुनुहुँदो रहेछ उहाँ।
हुनुहुन्छ। हुनुहुन्छ।
दर्शकबिन हामी सँगै रहनुहोला। मैले केदारनाथ लामिछाने बुवाको परिवारलाई भेटघाट गराउने कोसिस गरिरहेको छु। हराइरहेका परिवारलाई मैले भर्सक पुनर्मिलन गराउने कोसिस गरिरहेको छु। छुटेका परिवार भेट्छन् या भेट्दैनन् भनेर धर्मशास्त्रमा लेखिएको छ कि छैन, त्यो केही बुझ्नु भएको छ बुवा?
त्यो अब कतिपय भेटिएका कति नभेटिएका त्यस्तै लेखिया छ। अब त्यसको कुनै यथार्थ ठ्याक्कै जसरी पनि भेटिन्छन् भन्ने कुरो छैन।
त्यहाँ ठ्याक्कै लेखेका छैन।
छैन।
दर्शकबिन नमस्ते, म बेरो लिम्बू। पुनः फेरि चाहिँ मैले 9 वर्षमा मर्छु भनेर सिन्धुलीबाट हिँडेका अहिले 75 वर्ष उमेर पुगेका केदारनाथ लामिछाने बुवा, ब्राह्मण समुदायका बुवालाई मैले पुनः फेरि उहाँको छोरो हुनुहुँदो रहेछ, जेठा छोरो, उहाँलाई छोरोसहित मिडियामा ल्याएर आएको छु। हामी सँगै रहनुहोला। र म सबैभन्दा पहिला चाहिँ 9 वर्षको उमेरमा मर्छु भनेर हिँडेका चाहिँ केदारनाथ लामिछाने बुवासँग म कुराकानी गर्छु। हामीसँग रहनुहोला। बुवा नमस्कार, आरामै हुनुहुन्छ बुवा?
नमस्कार। ठिकै छु।
नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम प्रश्नवाचक लामिछाने हो।
ए, बुवाको कुन छोरा हुनुहुन्छ केदारनाथ लामिछानेको?
ठुलो छोरा हो, ठुलो।
ठुलो छोरा। कति पढ्नुभयो?
8 पढाएको छोरा।
8 पढेर छोड्नुभयो? जजमानी गर्नु मन परेन यसो तपाईँलाई कहिले कहिले त्यो पण्डित पढ्न मन परेन?
मन परेन।
तपाईँहरूको बुवा त सिन्धुलीबाट हराउनु भएको रहेछ, कथा सुन्नुभयो बुवाको, भिडियो हेर्नुभयो अस्ति मैले बोलेको?
हेरेको।
ए, त्योभन्दा अगाडि भन्नुभएको थियो कि थिएन बुवाले?
थिएन भन्नुभयो।
काका पनि हुनुहुँदो रहेछ नि त सिन्धुलीमा होइन? ऊ भीमप्रसाद लामिछाने हुनुहुँदो रहेछ।
हुनुहुन्छ। हुनुहुन्छ।
उहाँहरू बसाइ सरेर तल चाहिँ सिरा अथवा चाहिँ के अरे बुवा बर्दिवास होइन अथवा
खोइ त्यता लामिछानेहरू गएका को गए कहाँ गए त्यो मलाई थाहा छैन। मैले पछि खोज्दाखेरि त्यो सिरातिर बर्दिवासतिर छन्, कता कता सरेका छन् यहाँका लामिछाने भन्नुहुन्थ्यो।
यदि झरेका छन् भने होइन बुवा, त्यति भन्नुभयो।
त्यही मात्रै हो।
बुवालाई मैले कथा लिन आएको थिएँ, अब काकाहरू भेटेँ भने म भेटाउँछु नि है, ल हुन्छ, एकैछिन बस्नु, म आफै गन्थन गर्छु।
हुन्छ।
दर्शक पनि हामी सँगै रहनु होला। चाहिँ लामिछाने बुवाको चाहिँ भाइ भीमप्रसाद लामिछानेलाई भर्सक हामीले भेटाउने कोसिस गरिरहेका छौँ, हामी सँगै रहनु होला। बुवा परिवारमा चाहिँ को को हुनुहुन्थ्यो अरे? उहाँ जेठो छोरो पर्नुभयो, अरू छोरोहरू?
एउटा माइलो खसो कान्छो छोरो छ, अनि योदेखि माथिकी दिदी छ एकजना, एकजना बहिनी छ, अनि हामी दुईजना छौँ।
ए अँ ए अँ ए अँ ए भनेपछि अर्को छोरो चाहिँ माइलो छोरो चाहिँ खसेका बुवा? के बिरामी लागेर खसे?
माइलो खसो नसाको रोगले
ओहो, सानै उमेरमा बुवा?
होइन, 24 वर्षको भएर।
भनेपछि उमेरदारी नै पुगेको रहेछ है, लगभग दुलही ल्याउने समय पुगेको रहेछ। बुवा तपाईँले त धेरै दुःख पाएर परिवारहरू पनि हुर्क्याउनु भयो, बढाउनु भयो होइन? अब सिन्धुली कहाँबाट आउनुभयो, कसरी हराउनु भयो त्यो तपाईँलाई केही नै थाहा छैन, मात्रै तपाईँले भन्नुहुन्छ हजुरबासँग गोठामा बस्थे, गोठामा बसेको याद छ। त्यस पश्चात आमाले स्कुल जा भनेर दुइटै केटोलाई कान्छो र मामा मलाई भने, अनि भोलिपल्ट तँ चाहिँ अब बाख्रा गोठालो कान्छो चाहिँ स्कुल पढ्न जा भनेपछि तेरो बाख्रा तैँ भनेर बुवा कुदेको अनि घर छोडेको, त्यति कहानीहरूले सबैको मन रुवाएका छन्, लाखौँ दर्शकको मन रुवायो बुवा तपाईँको कथा सुन्दाखेरि।
अब त्यो जस्तो थियो मैले अब जाने बुझेको सम्म भने, नजानेको भन्ने कुरो भएन होइन। आफ्नो यथार्थ जहाँ जरो त्यति कुरो थाहा छ मलाई, अरू थाहा छैन।
बुवा शास्त्रको भनाइअनुसार त आफ्नो आफन्तीहरू जसरी पनि भेट हुन्छ अरे नि, त्यो केही तपाईँलाई थाहा छ, याद छ?
अब यो भन्दा नीतिको कुराहरू त जस्तो छोरो भएर आफै जन्मिनुपर्छ भनेर नीतिले बताएको छ, छोरो भएर आफै जन्मिनुपर्छ भनेर भनेको छ होइन।
ए अँ
अब यो कति कति सत्य हो त्यो त मलाई थाहा छैन।
जस्तो हामी छोरो भएर जन्मेका छौँ, पुनर्जन्म चाहिँ हाम्रो छोरो नै हुन्छ कि के हुँदो रहेछ बुवा? के शास्त्रमा के छ,
भनेको आफै छोरो भएर जन्मिएको हुन्छ, त्यसले गर्दा छोरालाई पनि सम्मान गर्नुपर्छ भन्ने चाहिँ नीतिले बताएको छ।
नीतिमा त्यो छ? भनेपछि यस्तो छुटेका परिवारहरू भेट हुन्छन्, धेरैको हामीले भेटघाट गराइदिएका छौँ बिरु लिम्बूको मिडियाबाट होइन बुवा, हिट टिभी नेपालबाट। र चाहिँ यसरी छुटेका परिवार भेट्छन् या भेट्दैनन् भनेर धर्मशास्त्रमा लेखिएको छ कि छैन, त्यो केही बुझ्नु भएको छ बुवा?
त्यो अब कतिपय भेटिएका कति नभेटिएका त्यस्तै लेखिया छ। अब त्यसको कुनै यथार्थ ठ्याक्कै जसरी पनि भेटिन्छन् भन्ने कुरो छैन, छैन, छैन।
त्यहाँ ठ्याक्कै लेखेका छैन। तर अब जिउँदो जीवितै छन्, आफ्नो शाखा सन्तान चाहिँ परिवारहरू जिउँदै छन्, शाखा सन्तान जिउँदै छन् भने त पक्का एक न एक दिन त भेट हुन्छ, होइन?
अब दुई थरी जिउँदै रहेछन् भने भेट हुने हो, अब दुई थरी एक थरी छैन भने भेट हुने कुरो भएन। त्यही त हो, अरू के हुनु र।
दर्शकबिन हामीसँगै रहनुहोला। मैले केदारनाथ लामिछाने बुवाको परिवारलाई भेटघाट गराउने कोसिस गरिरहेको छु। हराइरहेका परिवारलाई मैले भरसक पुनर्मिलन गराउने कोसिस गरिरहेको छु। हामीसँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। र म तपाईँहरूलाई चाहिँ भर्सक भर्सक सिन्धुलीबाट 9 वर्षको उमेरमा आमाले स्कुल जाऊ भन्नु हुँदो रहेछ अघिल्लो दिन, र दोस्रो दिन चाहिँ तँ चाहिँ होइन केदारे चाहिँ बाख्रा गोठालो, भाइ भीम चाहिँ स्कुल जान्छ भनेर भनेपछि उहाँ बुवा 9 वर्षको उमेरका साना बच्चा हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ मानसिक रूपमा असर पर्यो। त्यसपछि तेरा बाख्रा तँ हेर, म लागेँ मर्न, म मरिदिन्छु भनेर हिँड्नुभएका बुवा अहिले 75 वर्षको उमेरमा अहिले उहाँ जीवितै हुनुहुन्छ। उहाँको परिवार सिन्धुलीबाट बसै सरेर सिरातिर झर्नु भएको छ भने चाहिँ बर्दिवासतिर झर्नु भएको छ भने भीमप्रसाद लामिछाने चाहिँ उहाँको भाइ हुनुहुँदो रहेछ। भीमप्रसाद लामिछाने दाईले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको दाई केदारनाथ लामिछाने मैले भेटाइदिएको छु। तपाईँहरूको बुवाको नाम चाहिँ भगवत लामिछाने होइन बुवा, भगदत्त लामिछाने, आमा
भगदत्त गीता लामिछाने।
गीता लामिछाने हुनुहुँदो रहेछ। र तपाईँहरूको एउटा दाई ठुलो दाई हुनुहुँदो रहेछ। उहाँ चाहिँ पण्डित पढेर भारतबाट नेपाल फर्किएपछि उहाँको निधन हुँदो रहेछ। कथा यति छ। यति कथा सुनेर तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होला, जान्नुहुन्छ होला। भीमप्रसाद लामिछाने चाहिँ दाई यति बेला तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ हाम्रो टेलिभिजन, हाम्रो टिभी भने बिरु लिम्बूको हिट टिभी नेपाल हेर्दै हुनुहुन्छ भने युट्युबमा हिट टिभी नेपाल र फेसबुक पेजमा चाहिँ हिट टिभी नेपालै छ। यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ भने तपाईँका हराएका दाईलाई हामीले भेटाइदिएका छौँ। सम्पर्क गर्नुहोला र झापाको चाहिँ यो पुरानो धाइजनमा आएर दाईसँग भेटघाट गर्नु होला। हामी भेटघाट गराउने कोसिस गर्छौँ र तपाईँहरूको छुटेको परिवारलाई हामी भेटाउने कोसिस गर्छौँ। हामी सँगै रहनुहोला। र बुवा, कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा केही छ बुवा? तपाईँको भाइले पनि यो भिडियो हेर्छन् कुनै न कुनै दिन त एक न एक दिन भीमप्रसाद लामिछानेलाई, उहाँलाई के भन्न चाहनुहुन्छ भीमलाई?
होइन, अब यदि भाइ जीवित छ, काहीँ हेर्दैछ भने शुभ आशिष छ उसलाई, होइन, भेटघाट गरोस्, सम्पर्क गरोस्, अरू के भन्नु र मैले,
कुरो त्यति हो।
त्यति हो।
दर्शकबिन हामी सँगै रहनुहोला। र उहाँका कोखबाट जन्मेका जेठो छोरो हुनुहुँदो रहेछ र जेठो छोरोसँग पनि म थोरै कुराकानी गरेँ। र अब चाहिँ म कार्यक्रमको अन्तिममा छौँ। अब छुटेका परिवारलाई हामीले जोडाउने कोसिस गर्दैछौँ। हामीले खोजिरहेका छौँ सिन्धुलीमा केदारनाथ लामिछाने बुवाका चाहिँ भाइ भीमप्रसाद लामिछानेलाई भेटाउने कोसिस गरिरहेका छौँ। सिन्धुली चाहिँ कमलामाई नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षसँग पनि हाम्रो कुराकानी भएको थियो र निरन्तर उहाँसँग कुराकानी हुनेछ र उहाँले केही जान्नुभयो बुझ्नुभयो भने हामी उहाँलाई जानकारी गराउँछौँ र भेटघाट गराउँछौँ। दर्शकबिन, यो खुसीको सीमाको बार छाउँदैन, त्यति बेला एकदमै खुसी छाउनेछ। दुवै पक्ष, यता बुवा पक्ष हराउने 9 वर्षमा हराएका बुवा पक्ष र उता चाहिँ भीमप्रसाद लामिछानेको घर परिवार पक्ष, दुवै पक्ष चाहिँ खुसियालीको एउटा माहौल रहनेछ त्यति बेला। दर्शकबिन हामी सँगै रहनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, ल विशेष धन्यवाद छ तपाईँलाई है।
धन्यवाद।
काका भेटियो भने जानुहुन्छ उता भेट्न सिन्धुली?
जान्छ।
जानुहुन्छ। काका आउनुहुन्छ होला, काकाले यो भिडियो हेर्नुभयो भने म यता बोलाउँछु भीमप्रसाद लामिछानेलाई, अनि भेटघाट गराउनुपर्छ है ठुलो भाइ।
हुन्छ हुन्छ।
हुन्छ? भेटौँ भेटौँ मन लागेको छ काकालाई पनि, छुटेका काकालाई है।
भेटौँ लागेको छ।
बुवाले पहिला कथा सुनाउनुहुन्थ्यो म यसरी हराएको भनेर,
सुनाउनु थिएन।
म आउँदा मात्रै सुन्नुभयो? ए बुवा सुनाउनु भएन रहेछ, किन सुनाउनु भएन त्यति बेला चाहिँ सुरुमा
बालबच्चाले दुःख मान्छन्, किन सुनाइरहनु, होइन।
भनेर साहस गर्नुभयो।
तर पनि अब अहिले अब जस्तो भोलि यसलाई अलिकति आत्मज्ञान लिएर उनीहरूले बुझे अगाडि बढिदिए भने राम्रो हो, जस्तो
बुझ्यो भने त राम्रै हुन्छ। जस्तो तपाईँले खोज्न नसकेका भाइ भीमप्रसाद लामिछानेलाई होइन बुवा, छोराछोरीले खोजिदियो भने चाहिँ झन् राम्रो हुन्छ। के भन्न खोज्दै हुन्थ्यो बुवाले?
राम्रै हो।
जोडौँ न कुरो।
छैन त्यस्तो केही पनि, अब त्यस्तो केही छैन।
कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको छुटेको भाइलाई भेटघाट गराउँछौँ बुवा। ल है, खुसी साथ रहनुहोला।
ढुक्कसँग रहनु होला है बुवा। हुन्छ?
धन्यवाद, ठिकै छ।
अस्ति छोरीले हामीलाई भुतुक्क रुवाउनु भएको थियो होइन, तपाईँको कथाले लाखौँ दर्शकहरू रुनु भएको छ। वर्षको भेटाएपछि हामी अब त्यति बेला रमाउने हाँस्ने दुवै पक्ष है, दाजुभाइ मेलमिलाप हामी गराउँछौँ। Thank you बुवा। ल।
Thank you, नमस्कार।
ल, राधे राधे।
राधे राधे।
ल ठुला भाइ है।